हजुरले सुन्नुहोस्, हजुरले आफ्नो छोराको भविष्य नेपालमै बनाउँछु भन्ने चाहनुहुन्छ कि आफ्नो छोरा पनि अरू नेपाली जस्तै विदेशमा गएर खानीमा बेल्चा हानोस् भन्न चाहनुहुन्छ? यो देखाउनुहोस्, यतादेखि पुरै सब भन यत्रो यहाँ गाडी पनि आइरहेको छ, ठुलो गाडी पनि आइरहेको छ, यति धेरै आउनुभएको छ। इफ हामी सुर्खेतको सबै जेनजी यहाँ आउने हो भने पुलिसले हामीलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
सुर्खेतको वीरेन्द्रनगरमा जेनजी युवाहरू र एमाले कार्यकर्ता बीच झडपको स्थिति सृजना भएको छ। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध जेनजी युवाहरूले प्रदर्शन गरेपछि एमाले कार्यकर्ता र जेनजी युवाहरूबीच तनाव सृजना भएको हो। आज महेश बस्नेत सुर्खेत पुगेका थिए। युवा संघको आयोजनामा वीरेन्द्रनगर स्थित जिल्ला समन्वय समितिको सभाहलमा कार्यक्रम तय गरिएको थियो। महेश बस्नेत सुर्खेत पुगे लगतै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा पारिए पनि बस्नेतको विरुद्धमा प्रदर्शनमा युवाहरू उत्रिएका हुन्।
तपाईँ त्यो झुट बोल्नु चाहिँ
म भनौँ, हजुरले भन्नुभयो हजुरको छोरा म जत्रै छन्, भोलि बिहान आफ्नो छोराको भविष्य आफ्नो देशमा हेर्न चाहनुहुन्छ कि खानीमा बेल्चा हानेको हेर्न चाहनुहुन्छ?
सर तपाईँ एउटा कुरा यो झुट नबोल्नुहोस् कि तपाईँहरू हो त्यो चाहिँ तपाईँको दिमागमा अहिले राख्नुहोस् त्यो
यो हजुरमा अहिले भर पर्छ। बुझ्नुभयो? हजुरले सुन्नुहोस्, हजुरले आफ्नो छोराको भविष्य नेपालमै बनाउँछु भन्ने चाहनुहुन्छ कि आफ्नो छोरा पनि अरू नेपाली जस्तै विदेशमा गएर खानीमा बेल्चा हानोस् भन्न चाहनुहुन्छ?
हो। खाडी मुलुकमा तपाईँको छोराले 80 डिग्री सकेको तपाईँहरू देख्न सक्नुहुन्छ।
आफ्नो छोराको रेमिटेन्सको पैसाले फेरि यिनीहरूले रमाइलो गरोस् भन्न चाहनुहुन्छ क्या? यो कुरा पनि बुझ्नु न हजुरहरूले। हजुर त मेरो उमेर भन्दा केही न म 20 भयो, हजुर केही नभने कति हुनुभयो हजुर एज भन्नु? हजुर हाम्रो शान्ति सुरक्षा हामी 30-40 जनाको लागि यति धेरै ड्रोन्सहरू आउनुभएको छ,
तपाईँ हाम्रो सूचनाको लागि आउनु भएन नि, तपाईँ आफ्नो सुरक्षाको लागि आउनु भएको हुन्छ, किनकि त्यो चोरको लागि सुरक्षाको लागि आउनु भएको तपाईँले बुझ्नुभयो नि।
यति धेरै सशस्त्र बलहरू आउनुभएको छ हाम्रो सुरक्षाको लागि यो कुरा गर्नुहुन्छ।
यहाँ कुनै पनि पुलिसहरू हाम्रो सुरक्षाको लागि होइन, यहाँ त्यो चोरहरूको लागि सुरक्षाको लागि चाहिँ सबै पुलिसहरू आइरहेछ।
हजुरहरू त्यो बस्नेतको सुरक्षाको कुरा गर्दै हुनुहुन्छ,
हेर्नुहोस् हेर्नुहोस्।
बोलेको लागि मात्र आएको
हामी जेनजीहरूको आउनुभयो भने यहाँ पुलिस फोर्स कम हुन्छ ढुक्क। हामी 20 जनालाई रोक्नको लागि यति धेरै आउनुभएको छ क्या। जम्मा 20 जना हामी बढीमा अगाडि 20 जना मात्रै छ।
हो, 20 जना मात्र, 20 जना मान्छे छैन।
हेर्नुहोस्, यो देखाउनुहोस्, यतादेखि पुरै सब भन यत्रो यहाँ गाडी पनि आइरहेको छ, ठुलो गाडी पनि आइरहेको छ, यति धेरै आउनुभएको छ।
महेश बस्नेत सुर्खेत पुगे लगतै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा पारिए पनि बस्नेतको विरुद्धमा प्रदर्शनमा युवाहरू उत्रिएका हुन्।
इफ हामी सुर्खेतको सबै जेनजी यहाँ आउने हो भने पुलिसले हामीलाई कन्ट्रोल गर्न सक्नुहुन्न। हो, अस्ति हामीले देखेको थियो आउँछन् तिनीहरू, फेरि पनि आउँछन्, नआउने कुरा होइन होइन।
अस्ति कहाँ हराए राति?
किन उनीहरूलाई समाचार पुगेकै छैन कि आज महेश बस्नेत यहाँ आउँदैछन् भनेर है।
हो, आज गोप्यमा हो नि त यो कुरा, हिजो थाहा नै थिएन कि यो कुरा।
सबै कुरा गोप्य रूपमा भएको छ नि त।
81 बिहान हामीलाई 9 बजी थाहा भएको कि।
हिजो नै थाहा भइदिएको भए नि आज त्यसको एयरपोर्टबाट यता निस्किने ठाउँ पनि थिएन के।
अगाडि बढ्ने कि नबढ्ने भनेर हामी सबै जनताको हातमा छ। कर्णाली अगाडि बढेको देख्न चाहनुहुन्छ भनेपछि सबै आउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामीहरूले यिनीहरूलाई निर्मूलीकरण गर्नै पर्छ है त। यति नगरेसम्म हामी अगाडि बढ्नै सक्दैनौँ।
ढुङ्गा चाहिँ नगर्नु,
हाम्रो कर्णालीमा के छैन ल भन्नुहोस्? जडीबुटीले सबैभन्दा धनी देश पनि हो।
एकजनाकामा त 60 लगाउनुहुन्थ्यो,
जलको कुरा गर्नुहुन्छ, जलको लागि पनि धेरै के भिजन भएको ठाउँ भएको देश हो कर्णाली भनेको होइन।
एकजनालाई 60वटा गोली हान्नु।
कर्णाली भनेको नेपालको सबैभन्दा ठुलो प्रदेश पनि हो र यही प्रदेशमा सबैभन्दा कम विकास पनि भएको छ क्या। यही प्रदेशका मान्छेहरू सबभन्दा पछाडि पनि परेका छन्। किन त यिनीहरू महेश बस्नेत जस्ता छन् नि जो यिनीहरूको पछाडि लाग्ने झोलेहरू यिनीहरूको कारणले हो। हामीले आवाज नउठाएको कारणले यिनीहरूले हामीलाई के गर्न खोज्दैछन्, फेरि दबाउन खोज्दैछन्। तर खबरदार, हामी यति देखेर हामी दब्नेवाला छैनौँ। हिजो 23-24 गते 76 जना शहीद हुनुभएको छ। हामी अझै पनि शहीद बन्न तयार छौँ। हिजो नेपाल आमाको काख रितिएको छ, अझ पनि रितिएला भोलिका दिनहरूमा थाहा भएन, तर हामी पछि हट्ने छैनौँ। हामी प्रहरी दमन पनि।
महेश बस्नेत सुर्खेत पुगे लगतै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा पारिए पनि बस्नेतको विरुद्धमा प्रदर्शनमा युवाहरू उत्रिएका हुन्।
हजुरले सुन्नुहोस्, हजुरले आफ्नो छोराको भविष्य नेपालमै बनाउँछु भन्ने चाहनुहुन्छ कि आफ्नो छोरा पनि अरू नेपाली जस्तै विदेशमा गएर खानीमा बेल्चा हानोस् भन्न चाहनुहुन्छ?
हो,
यो देखाउनुहोस्, यतादेखि पुरै सब भन यत्रो यहाँ गाडी पनि आइरहेको छ, ठुलो गाडी पनि आइरहेको छ, यति धेरै आउनुभएको छ।
20 जना मान्छे छैन।
इफ हामी सुर्खेतको सबै जेनजी यहाँ आउने हो भने पुलिसले हामीलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
हामीले देखेको त्यो आउँछन् तिनीहरू, फेरि पनि आउँछन्, नआउने कुरा होइन होइन।
कहाँ हराए राति?
किन उनीहरूलाई समाचार पुगेकै छैन कि आज महेश बस्नेत त्यहाँ आउँदैछन् भनेर है।
हो, आज गोप्यमा हो नि त यो कुरा, हिजो थाहा नै थिएन कि यो कुरा।
सबै कुरा गोप्य रूपमा भएको छ नि त।
81 बिहान हामीलाई 9 बजी थाहा भएको के
हिजो नै थाहा भइदिएको भए नि आज त्यसको एयरपोर्टबाट यता निस्किने ठाउँ पनि थिएन के।
अगाडि बढ्ने कि नबढ्ने भनेर हामी सबै जनताको हातमा छ। कर्णाली अगाडि बढेको देख्न चाहनुहुन्छ भनेपछि सबै आउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामीहरूले यिनीहरूलाई निर्मूलीकरण गर्नै पर्छ है त। यति नगरेसम्म हामी अगाडि बढ्नै सक्दैनौँ।
ढुङ्गा चाहिँ नगर्नु।
हाम्रो कर्णालीमा के छैन ल भन्नुहोस्? जडीबुटीले सबैभन्दा धनी देश पनि हो।
एकजनाका भए त 60 लगाउनुहुन्थ्यो,
जलको कुरा गर्नुहुन्छ, जलको लागि पनि धेरै के
सुर्खेत लगतै वीरेन्द्रनगरमा सुरक्षा व्यवस्था निकै कडा पारिए पनि
एकजनालाई 60वटा गोली हान्नु।
भिजन भएको ठाउँ भएको देश हो कर्णाली भनेको होइन।
युवाहरू दिएका हुन्।
कर्णाली भनेको नेपालको सबैभन्दा ठुलो प्रदेश पनि हो र यही प्रदेशमा सबैभन्दा कम विकास पनि भएको छ क्या। यही प्रदेशका मान्छेहरू सबभन्दा पछाडि पनि परेका छन्। किन त? यिनीहरू महेश बस्नेत जस्ता कुरा गर्नुहुन्छ।
सुरक्षाको लागि होइन, यहाँ त्यो चोरहरूको लागि पुलिसहरू आइरहेको छ।
हजुरहरू त्यो सुरक्षाको कुरा गर्दै हुनुहुन्छ।
हेर्नुहोस् हेर्नुहोस्,
हामी जेनजीहरूको भयो भने यहाँ पुलिस फोर्स कम हुन्छ ढुक्क हो। हामी 20 जनालाई रोक्नको लागि यति धेरै आउनु भएको छ क्या। जम्मा 20 जना हामी बढीमा अगाडि 20 जना मात्रै छ।
हो, 20 जना मात्र, 20 जना मान्छे
हेर्नुहोस्, यो देखाउनुहोस्, यतादेखि पुरै सब भन यत्रो यहाँ गाडी पनि आइरहेको छ, ठुलो गाडी पनि आइरहेको छ, यति धेरै आउनु भएको छ। इफ हामी सुर्खेतको सबै जेनजी यहाँ आउने हो भने पुलिसले हामीलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
अस्ति कहाँ हराए?
हो, अस्ति हामीले देखेको त्यो आउँछन् तिनीहरू, फेरि पनि आउँछन्, नआउने कुरा होइन होइन।
कहाँ हराए राति?
किन उनीहरूलाई समाचार पुगेकै छैन कि आज महेश बस्नेत त्यहाँ आउँदैछन् भनेर है।
हो, आज गोप्यमा हो नि त यो कुरा, हिजो थाहा नै थिएन कि यो कुरा।
सबै कुरा गोप्य रूपमा भएको छ नि त।
81 बिहान हामीलाई 9 बजी थाहा भएको के।
हिजो नै थाहा भइदिएको भए नि आज त्यसको एयरपोर्टबाट यता निस्किने ठाउँ पनि थिएन के।
अगाडि बढ्ने कि नबढ्ने भनेर हामी सबै जनताको हातमा छ। कर्णाली अगाडि बढेको देख्न चाहनुहुन्छ भनेपछि सबै आउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामीहरूले यिनीहरूलाई निर्मूलीकरण गर्नै पर्छ है त। यति नगरेसम्म हामी अगाडि बढ्नै सक्दैनौँ।
ढुङ्गा चाहिँ नगर्नु।
हाम्रो कर्णालीमा के छैन ल भन्नुहोस्?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।